सेवा सेमुना नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णमा। आज फेरि पनि मैले अर्को भिडियो लिएर आएको छु। आजको हाम्रो भिडियो चाहिँ नै मासु पोलेर खाने कार्यक्रम छ, त्यही हो होइन। खास अरू कुरा त यस्तै हो, हेर्दै गर्नुहोला। हाम्रो ज्वाइँले यसरी पोल्दै हुनुहुन्छ। यसरी हामीले चाहिँ पोल्दैछौँ। आगो अलिक लाउनुपर्छ कि ज्वाइँमा?
नलाउँदै डढ्छ। अस्ति तल डढेर आमामा सानो गाह्रो भएको थियो, गुठो सुनिल भाइले ड्याम्मै लाएर आगो हालिदिइहाल्नु, डर बिस्तारै पाक्छ।
यस्तो छ है आजको हाम्रो। यसमा सोया सस हाल्नु भएन छैन?
हालेको।
अलिक पुगेन छ।
फुपा अङ्कल त उता सुकुमार नानाकोमा हुनुहुन्छ अरे।
तेल अलिक भएन हौ, पुगेन त्यहाँ तेल अलिक।
सुगाना
आइपुग्नु भएको छ अरे, अब एकछिनमा आउनुहुन्छ अरे।
लिएर आउनुहुन्छ होला, लिएर आउनुहुन्छ होला।
तेल पुगेन हौ अलिक।
किन तेल हो भनेर पुगिरहेको छ त,
तेल त अनि कहाँबाट हाल्छ तेल? तेल त तारेको हो र। बिस्तारै अब धेरै आगो लाउँ भनेदेखि गुत्तु डढिहाल्छ।
डढिहाल्छ नि एकदम।
ऊ त्यो मैले सबै स्लाइस गरेको त्यो मासुहरू कत्रो यत्रो पोका पोका मासु पो। त्यसो भएदेखि चटपट खानु नि मिठो हुन्छ।
यत्तिको भयो, अब पाक्नु पाक्नु लाग्यो है यो पहिलो स्टेपको। अब एक चाहिँ पाक्यो है हाम्रो, एक चरणको चाहिँ पाक्यो।
होइन, हाम्रो अझै सपुना आइपुग्नु भयो त हजुर।
हाम्रो निनीहरू आइपुग्नु भयो फुपाजुहरू।
नमस्ते उसी, नमस्ते।
नमस्ते है, नमस्ते नमस्ते, ल नमस्ते है।
म त खानेको लागि पुगिहाल्छु त,
हाम्रो फुपाजु आइपुग्नु, नमस्कार है।
आउनु त पर्छ त हौ।
ल
थाहा भइहाल्छ मलाई।
हाम्रो ठुलो मान्छेहरूले यहाँ खान थालेको छ। सलादसँग चाहिँ नि। वाह सानी, हाम्रो सानी र हाम्रो सानीले खाँदैछ यहाँ। हो त्यो सागसँग मजाले खानुपर्छ। मासु खाऊ अलिक। हो त्यसरी खाऊ न, मासु राख्ने त्यो सागमा मासु पोका पार्ने अनि खाने हो नि भाइ।
मासुमा साग पोको पार्ने अनि खाने हो। आउँछ नि, लिनु हातमा लिने हो, खाने हो। ल।
नुन चाख्नु भएको?
अँ।
ल हाम्रो फुपाजुले नुन चाख्दै हुनुहुन्छ है।
नुन सुन।
ल उता मेरो यहाँ चिसो छ है। हाम्रो फुपाजुले यहाँ नुन चाख्नु पर्ने।
ठिक छ, अलिक कम छ, ठिक छ, यति नै हो खाने।
ठिक छ, नुन लागेछ? अलिक कम कम नै होस् बरु। अचारमा अलिक कडा बनाए भयो नि।
हुन्छ अचारमा पनि कमै
हँ?
तपाईँलाई अचारमा कमै रहनु।
पाक्यो। हाम्रो सेकुवा आजको पाक्ने क्रम जारी नै छ। यति भइसकेको छ पाकेर, पाक्नु बाँकी छ अझै, एक नै रहेछ अझै।
पारी खोला चाहिँ पूजा गरेको रहेछ, पचासमा आएको पूजा गरेको।
ल
अनि दसैँ दसैँमा मात्रै हो नि त।
झन् एक्लै एक्लै खाएको रे झन्।
आज ढिलो भयो खाने चाहिँ।
खोइ कहाँ दसैँमा अरे?
दसैँमा टिकाको दिन भनेको मैले सुनेको।
टिकाको दिन त दुईटा।
भन्ने मलाई पो हो। त्यो
कसले चारटा भन्यो?
चारवटा होइन, दुईवटा दुईवटा।
दुईटा हो।
के हो
दसैँमा त अङ्कललाई नि
बेर हौ।
भ्लगमा आउँछ है यहाँ त।
बेलुका दुईटा अनि बिहान कतिवटा? तिनवटा होइन? दिउँसो तिनवटा कि चारवटा?
होइन हौ।
अब धेरै हुन्छ त्यो धेरै हुन्छ।
तपाईँ त खानुहुन्छ।
अहिले खाना म गाडी बाइक लिएर जानुपर्छ।
धेरै भयो भन्दै हुन्छ हाम्रो फुपाजु।
अङ्कल त अहिले खाना खान सबै पुगिहाल्नुहुन्छ, त्यही भएर लगाइदिइहाल्छ गाडी नै क्या।
कस्तो बाटो आफ्नो बियर खानेलाई चाहिँ यता हालेको हालेको गर्छ।
अब थाहा छ नि सानो नाना र ऊ दाइ भएन।
चाहिँ म
खै ऊ ग्लास नखाने यो
यस्तो खाने साइली स्टिम खाने
कतिवटा ल्याएको नि
छ है त्यहाँ खाने।
खाने पनि तिमीले त हो।
एउटा खानु त भने
बेर उता
त्यहाँ ओइ त्यो स्टिमले त्यो छ्यामीलाई।
ए साथी नानाले पनि खानुहुन्न क्या
म त
सबैलाई जोडेको छ, फुपाजुलाई पनि जोडेको छ भने होइन।
नभन्नु न अङ्कल, ब्लकै पो गर्छु भन्नुहुन्छ त अङ्कल त फेरि। ब्लकै गर्ने अरे, कुन कसले जोड्यो जोड्यो भनेर कराई खायो नि त।
अस्ति चाहिँ ब्लक गर्छु भन्ने मान्छे गरेको छैन अझै। कुरा सुन्दा पनि म त गरिसकेँ होला भनेको त यी यहाँ पनि आउँछ भन्दै घडीमा देखाउँदै थियो अस्ति मलाई। मोबाइलबाट जोडेको घडीमा पनि आउँछ भन्दै देखाउँदै थियो।
ए कसलाको
हाम्रो गफ
भात
केजिएफ त झन् भन्नुहुन्छ
पनि छ यता रहेछ हाम्रो
म चाहिँ नानी।
जारी फिल्मको चाहिँ यहाँ
जारी हेरेर कस्तो भयो भनेर मैले सोध्नु पऱ्यो सोध्नु पऱ्यो भनेको।
केजिएफ होइन, दुई तिनचोटि हेऱ्यो, बुझ्दै बुझेन भनेर।
कस्तो न
केजिएफ फिल्म,
के हेरेको थियो दुई तिनचोटि चाहिँ?
केजिएफ हेरेको अरे
केजिएफ
फिल्मी कुरा हुँदैछ आज चाहिँ हाम्रो यहाँ अहिले चाहिँ
नबुझेको अरे, नबुझेको केजिएफ हेर्नुभएको अरे, स्टोरी बुझ्नु भएन अरे।
दुई तिनचोटि हेरेछ, थाहा छैन।
जारी फिल्मको चाहिँ सबले
कसरी चाहिँ नबुझ्नु अनि केजिएफको लागि त
त्यो चाइनिज भाषामा थियो कि
होइन, हिन्दीमै हो।
मैले
अनि
मिलाले भन्थ्यो हिरोहरू पनि एउटै खालको देख्छ अरे भन्न नि, हिरो चाहिँ अलिक चिन्छु रे, हिरोनीहरू एउटै चिनिने सबै खालको देख्छ त भएर मिलाले भन्थ्यो।
मजाले बुझ्दा हुन्छ नि त। अनि
धुवाले पनि
जति फिल्म हेर्नु पऱ्यो हिरोनी चाहिँ एउटै देख्छ।
होइन, अब
कसले?
उसले गफ आयो कि अब उसको पनि भएको
होइन त्यो हो।
कटारीमै बोराले टालेको हो।
त्यो पल्लो भयो होला है। के? अँ, म कहाँ भन्छु त्यहाँदेखि मैले त्यो
ल लेख्छु न त।
मैले त्यो लेखेर कहाँ हुन्छ?
त्यो हाफ छुट्टी भएको मलाई थाहा नभएको, त्यो हाफमा सबै निस्क्यो, फेरि पस्यो।
अब भरे सकिएन, अब त घर घर गइसक्यो होइन। 15 मिनट जति भयो, 15 मिनट जति हुने भने आउँदैन। गएर बाहिर हेर्नु त कोही भएको अरे हत्ता।
त्यो हुनु पनि सक्छ।
हालेको हो होइन जे पनि।
अहिले गफ पनि लागेन, तर हुनु पनि सक्छ। अब पहिले हाफ छुट्टी लास्ट सक्यो भनेर निस्क्यो होला, तैँले नहेरे पनि फेरि सबै पस्यो।
त्यो कतिवटा के के डाउनलोड गर्छौ तिमीले? त्यो त मेरो
लेग पिस चाहिँ यहाँ खतरा आएछ।
तिमीलाई त्यो थाहा भएन, सबै तिमीले डाउनलोड गरेर गरिरहेको छैन।
थाहा भन्छ नि त मेम्बरले।
मासु अनि हाम्रो
त्यो त कोहीले भन्यो ल बत्ती भयो त हो, त्यो
पहिला पहिला त गर्छ नि त।
लाउरमा हो, त्यसरी हेर्नु लगेको हो। त्यो कोइली बाघ आयो अरे उसको पाला पनि
यहाँ उहिलेको गफ हुँदैछ है यहाँ,
भागेर हिँड्यो अरे। भरे त खोज्दा खोज्दा को चाहिँ छैन त यहाँ भनेर गन्दा गन्दा त ऊ पो भनेर बत्ती भयो हो कि उसको पसिना
उहिलेको गफ हुँदैछ है यहाँबाट। उनीहरूको पल्टनको मान्छे चाहिँ हो, उनीहरूको पल्टनको मान्छे चाहिँ हो भन्ने सुने हामीले।
उनी पल्टनको मान्छे हो क्या बत्ती भयो चाहिँ त्यसो भन्थ्यो।
कृष्ण भनेको अनि गफ गर्दाखेरि अनि नाम कुन मुभी हेरेको भनेर, कुन फिल्म हेरेको भनेको, नाम के हो भनेर, के अरे भनेर।
भरे आएर स्थिति पो रहेछ भनेर।
लु हाम्रो फुपाजुले खान थाल्नुभयो। औषधि खानुपर्ने समयमा हाम्रो फुपाजु चाहिँ त्यही भएर खान थाल्नुभयो हाम्रो फुपाजुले चाहिँ। लु
ब्याकग्राउन्ड हेरौँ त कसो छ, पछाडि क्यामेरा हान्नु त, पछाडि क्यामेरा हान्नु त।
ल यो पोलेको।
अँ मिठो छ नि त फुपा?
मिठो छ।
बोइलरको मासु मिठै हुन्छ नि पोलेर खाँदाखेरि, मासु पोलेर मिठै हुन्छ नि बोइलरको पनि।
पोलेर जे खा पनि मिठो हुन्छ, आलु खा पनि भ्याकुर खा पनि पोलेर खानुपर्छ, मिठो हुन्छ।
हो।
ल ल ल, गेडाले फेरि गरिहाल्यो काम।
नयाँ देखाउँदै थिएँ, झरिहाल्यो कि।
झन् यिनीहरूलाई यस्तो यो ऊ फ्याँक भनेको फ्याँकेनछन्।
के लाला पेर?
हो त्यस्तो लाला पेर।
के हो लाला पेर भनेको?
यो चुच्चो, यो चुच्चो, यो मर्दा लगाइदिन्छ हाम्रो।
ए भरे खाइदिनुपर्छ कामको।
ल ल, भरे खाने बेलामा फ्याँक्नुहुन्छ होला सबैले, अहिले फ्याँक्नु बिर्सिनु भएछ।
अब यो लाला पेर यो सबै काटेर फ्याँक्नुपर्छ नि।
ए त्यो के अरे कखेटाको
लालापेर भनेको चाहिँ हाम्रो यो पखेटाको सानो यो भाग चाहिँ, यो चाहिँ लालापेर भन्छ हाम्रो चाहिँ।
यो चुच्चो, यो र यो चुच्चो,
यो चाहिँ हाम्रो मर्दाखेरि
यो र यो छ यहाँ, यो
टुप्पो होइन, हो त्यो चाहिँ हाँगे भन्छ क्या,
अहिले हात फेरि गरी पठाउँछ मान्छेले भन।
होइन भयो हुन्छ
अब यो
त्यो चाहिँ हो।
अब भरे
त्यो चाहिँ खास गरी हाम्रो
किन
अहिले नै काटेर
राईहरूको चाहिँ मर्दाखेरि
हाम्रो मर्दा लगाइदिन्छ के
अहिले हात फेरि
लगाइदिन्छ। त्यो लगाइदिएपछि चाहिँ उडेर जान्छ अरे के हाम्रो
हुँदैन त सबै फ्याँक्छौँ
भन्ने एउटा परम्परा छ।
अब त्यो चाहिँ भरे फ्याँक्छौँ हामी।
सबै त्यो
खाने
सबैले फ्याँकेर खानुहुन्छ होला।
काटेर फ्याँकिहाल्नुपर्छ। त्यो लाला पेर हाम्रो मर्दाखेरि लगाइदिन्छ त्यो।
कुसीले पर हेर हेर।
त्यो चाहिँ टक्क काटेर मरेको मान्छेको चाहिँ काखीमा हातमा राखिदिन्छ है, हातमा राखिदिन्छ के टक्क
मामालाई दिनु नि, एकदम धितो छ।
कहाँ बाँधिदिन्छ को नि उडेर जान्छ।
हातमा,
हातमा गरिदिन्छ अरे।
हातमा राखिदिन्छ के हातमा।
कहाँ राखिदिन्छ क्या त्यो।
हौ त्यसको त्यो हौ त्यो अनि के अरे सुँगुरको कानको टुप्पो
भाउजू त्यो डालो सोध्छ न, ऊ पुसेलाई डालोहरू खानाहरू
त्यो चाहिँ लगाइदिन्छ के।
सुँगुरको कानको अनि यो उसको पखेटाको चुच्चो।
उयो आन्द्रा पल्टाउनु न साथी, गरिसकेन।
गरेर
आन्द्रा पाक्दैन होला नि, पानी पानी।
पोका पारेको के त्यो आन्द्रा
भएन यो त। डढी छ।
छुट्टै छुट्टै गरेको बाबु।
यहाँ स्पेस नभएर।
त्यो कान्छीको कपडा उसले भएछ।
भयो होइन, यता पल्टाउनु।
नपर लाग्दैन क्या त्यो। त्यो भएकै छैन त्यो।
त्यसलाई सररै गर्दैन त।
आगो अलिक उ नै भइसक्यो, मरिसक्यो। अब आगो नथप्नु होला यहाँभन्दा।
हुन्छ, पर्दैन।
यो लास्ट हो।
सबै ल्याएर यहीँ ल्याएर राखिराखौँ कि हो, तातिरहन्छ।
अँ, यहीँदेखि खानु भने वरिपरि यहाँसम्म बनाएको।
ल, अब हाम्रो खाने कार्यक्रम सुरु भयो।
उता बोटहरू लिएर आउँछ, सानो बोट ल्याउँछ अचार लाउने।
नै। यस्तो छ है।
त्यो बोट कन्चौरा ल्याउ न। म चाहिँ छाला खोजेको है।
झिँगालाई पनि थाहा भयो कि लाइभ गरेर भनेर भिडियोमा आउनुलाई आइहाल्यो, ढुङ्गिन आइहाल्यो।
भाइ कि भनेको त साँच्चै झिँगा भनिरहेको।
हँ?
होइन माथिको स्टलकोहरू ल्याउ न हौ।
होइन।
बोटकोहरू देख्दैन क्या।
खानेपानी हो।
प्लेटमा लाएर खानु भनेको कि म चाहिँ के यो अचार हो त्यो यो।
कताको कुन हो?
म त
हँ?
हो त्यो।
पार्टीतिर मात्र हिँड्छ।
यहीँ खाने होला त नि बसेर। ल, यहीँ भात हालेर खानु।
दाइले एक गालामा दिदी भयो।
सङ्गीतलाई देऊ त्यहाँ लाएर।
हुँ?
हो त्यो सङ्गीतलाई।
यहाँ मैले खाइसकेँ।
त्यहाँ
भन्दा नि त्यो के एउटा
ठुल्ठुलो छ है अरूलाई।
तैँले खाएको आऊ त्यो।
अँ।
यस्तो अचार लाउनुलाई नुनले थाहा दिइरहेको खोइ त यहाँ अलिकति नुन लाउनु पर्छ नि। नुन ए खुर्सानी पानी
सामान्य पार्टीतिर जाँदा।
खाँदैन होला।
भात खानेहरू आयो र पोलेको मासु खानेहरू पो आएको।
ज्वाइँलाई पनि डाकेको हुन्छ नि। आउनु आउनु भाइ पहिला अब
होइन, मजाले आगो उलाइरहेछ
आगो जहिले खाएर आउनु न।
भन्नै छोड्यो के खानुहुन्छ चिसोहरू।
कसलाई?
चिसो को को खानुहुन्छ?
मेरो कुन हो?
तपाईँको त फ्रिजमा
व्यापारी त दिदी
नल्याएको त्यो दुइटा कुन रहेछ?
अङ्कल, फ्रिजमाथि दुईवटा गिलास छ, ल्याइदिनु।
अब गाउँ बस्ने मात्रै हुन्छ।
दुइटा कसको?
कसलाई हो?
तपाईँलाई।
दाइको कुन हो?
के?
कुन कसको हो?
दाइलाई दिएको छैन यो दाइलाई दिनु।
त्यो चाहिँ मेरो हौ डल्लो छ।
यता चाहिँ डल्लो, त्यो मेरो यो पनि दिनु।
ए हो र? धन्यवाद धन्यवाद।
Thank you uncle. नानालाई यहीँ हालिदियो नि।
ल आउनु हौ, त्यो छोडिराखेर त्यो दाउरालाई अलिक गरिदिनु अनि।
अहिलेसम्म त थिएन, कहाँबाट आयो?
कान्छी के हो? कान्छीलाई हालेको थियो?
के
होइन,
नुन होला ऊ हाम्रो यता परेन।
हो?
कान्छीको खै त बोतल? ए उता रहेछ नि।
नाना यता चिसो। नाना, तपाईँ केही खानुहुन्न?
कति भने
किन एउटा लगाउनु पऱ्यो?
उता जेनिसलाई, उता जेनिसलाई
कोही खानु भात मासु र सागले होला भने।
म त यो
ऊ नानाले चाहिँ छैन होला होइन?
त्यो साग के हो? के साग हो त्यो?
गिलास पनि छैन।
यो यही हो।
कालो लुगा लिएर तानेको घाम।
यो कालो भएको अर्को
यो कसको?
नाना, उता नानालाई दिनुहोस् न।
कसको? तिम्रो?
दाइले पनि भुइँमै छ कि क्या?
होइन, मिनी ठिकै छ। अरू कस्तो त
त्यो नाना न त्यो माथिको ओछ्याउने हजुर।
मेरो नि।
म चाहिँ यहाँ बस्नु पऱ्यो कि तिमी बस्नु साइली यहाँ?
हुन्छ तपाईँले गिलासमा हाल्दै
तिमी भुइँमा छेउ जस्तो।
होइन होइन, त्यसमा।
हुन्छ, बस्नु।
तिमी भुइँमा छेउ जस्तो।
भो पर्दैन नि मलाई।
मलाई अलिक चिसो त एउटा
चिसो खानु नि।
अलिकति थोरै।
नानाले चिसो खानु।
धेरै
उता निनीलाई पनि एउटा उ गरिदिनु न।
खाने।
त्यो साग तान न, खाटो भएको छ।
यो त म खाएकै छैन, एउटा खाने यो भयो मलाई आजलाई।
ए, तपाईँलाई
यहीँ राख, त्यहाँ राख्नु एउटा थाल ल्याएको हुन्थ्यो।
मेरो एउटा तातिदिनु।
के? अँ, म त कहाँ खाने नि।
अरू कसलाई चिसो पुगेन? दाइले दिनु।
भित्र गएर एउटा थाल ल्याउनु पनि हो, कान्छी जाउँ न।
मलाई त नखा पनि आउँछ नि।
त्यो मासु मात्रै राख न।
त्यो
के राख्नु?
मलाई थोरै चिसो।
आन्द्रा।
कसको यो? मेरो हौ।
ए, तपाईँले चिसो भन्नु।
के ल्याउनु नाना?
एउटा स्टलको थाल दिनु न साग राख्नुलाई।
होला होइन?
पिरो छैन।
त्यो पिरो बिनाको होला।
पिरो नभएको।
धेरै पिरो छ।
पिरो नखाने।
ओपनर कहाँ छ हाम्रो?
पानी।
छ
अलिक नुन र पानी
पोलेर।
आयो।
फेन भए त फर लगाइदिन्छु हो। फेरि हावाले रुवाएर पस्छु।
कति छैन के? मेरो त यसो उता पल्ला आइहाल्थ्यो।
तर भित्रै बसेको भए पनि अटिन्थ्यो होला हौ। सिटमा
आफ्नो भाग भाग धपाउँदै खानु।
लाइन छैन क्या?
धपाउनु भ्याइँदैन।
लाइन भए त एयर कन्डिसनै बाल्थ्यो के, लाइन छैन, बिजुली गएको छ।
पर पनि खतरा रोकिरहेको छ।
कसको फोन आइरहेको छ है?
ओपनर खोलेको हो?
त्यो ओपनर मैले खोलेको त्यहाँ उमै त्यो माथि त्यो उमै झुन्डाइदिएको थिएँ त।
किन राखेन अब लिएर जाने बेलामा? अब मैले लिएर जाने मैले लिएर जाने होइन अहिले।
त्यो उतापट्टि हेर्नु चाहिँ।
यहाँ बाटोमा भयो के?
भयो।
सेम अगाडि अनुहार हेरेर हुन्छ नि त ब्याटल भन्ने।
यता बाटो भन्छ, त्यहाँबाट कहाँ जाने, कहाँ जाने बाटो हो त्यो?
त्यता जाने। ए, त्यो फ्याँक्न, ला, ला, ओइ।
धेरै त्यही पनि धेरै।
खै त भात पकाउनु पकाउनु भन्दै त्यो भएको भात चाहिँ फेरि सकेको छैन।
पहिले मासु खाने भरे लास्टमा पछि।
मिठो भयो तँलाई?
मिठो छ अरे।
पाउँछ होइन?
अँ हो त।
फ्रीमा पाउँछ भने यो धेरैलाई यो मनपर्छ, यो मात्र ल्याए भइहाल्यो।
यो उता उता गर्नु न भइगयो।
म चाहिँ नखाने।
छोएको छैन है फेरि।
पनि नखाने, मैले मजाले बनाएको।
आफूले बनाएकोमा चाहिँ सबै।
भाइ मासु खानुभयो है?
एकचोटि के गरे निकाल निकाल बनाउँछु र यहाँ भनेर ता बनाएको होइन काट्थेँ, ओल्टाएर राखेर खोलेर सुकाएर राखेर कति मिठो पर्छ।
यो कस्तो भात पकाएर
यति यति ल्याइदिएको थियो।
यो यता जाऊ, यहाँ बस।
ठुलो कुखुराको त बनाएर खाँदा मिठो हुन्छ है।
यहीँ बसेर खाने फेरि भित्र।
कुन कलेज हो डेनिसको अहिले?
म अहिले तक्षशिला, तक्षशिला सानोकोसीको।
लिएर मजाले आउँदैछ। सानो केलाउनु गाह्रो हुन्छ नि त हौ।
ककटेल बनाएर
न त केटीहरूलाई नदिनु आन्द्रा। केटाकेटीलाई ज्ञान नगर्नु। यत्रो साह्रो टोडीको छैन।
यो पाग्यो हौ।
भन्ने मात्रै हो। मोबाइल चाहिँ दिएर हात हातमा आन्द्रा चाहिँ क्या नदिनु। केटाकेटीलाई आन्द्रा नदिनु गरे क्या।
तक्षशिलामा त गुरुङहरू गुरुङ सिनीहरू थुप्रो छ।
केटाकेटीमा के अरे आन्द्रा खाने नि गाउँमा पहिले केटाकेटी नै हो।
यहाँ चाहिँ गाडीमा उ गर्नु उताको रोड अलिकति।
त्यो होइन।
अहिले पनि जाँदै
त्यो किनेर ल्याएको नि अहिले नयाँ।
ल है।
बिग मार्टमाबाट ल्याएको।
हाम्रो केदार भरेको ब्लगर हो। अहिले हाम्रो कुखुराको मासु पोलेर खाने प्रोग्राम भइरहेछ। मेरो चाहिँ श्रीमती चाहिँ लारीले भित्र छिरेको छ, भर्खर निस्किँदैछ। म अहिले देखाउँछु कि भित्रै गएर देखाउनु पऱ्यो, भित्रै गएर देखाउँछ है हाम्रो किचन पनि। ल है। ल हेर, यही हो हल्ला गर्दैछ है।
हल्ला गर्छु।
ल यो हाम्रो भरेनी सानेको बारीको चाहिँ इस्कुस हाल्दैछ, म लिएर जाँदैछु। धेरै नहाल्नु है। अब कहाँ राख्ने त केटाहरूले हो।
केदारको यो? ए म त फेरि आफूले खेल्न थालेँ।
ल है, यस्तै हो, ल यति नै हो।
त्यो फुत्त बाहिर आउँछ भने उठ्दैन फेरि।
योभन्दा बाहिर जाउँ भने अर्काको कम्पाउन्ड पर्छ, जानु भएन।
एउटा साग ल्याउनु त, अलिकति उता खर्सानी दिनु त। यो
त्यस्तै मात्रै छ करेला सबै। यहाँको उतापट्टि करेला चाहिँ अस्ति तपाईँहरूले नै गरिदिएको पठाइदिएको।
ठिक्क ठिक्कको हुन्छ क्या मिठो चाहिँ। उसलाई जराएकै चाहिन्छ।
म त फेरि
यसरी काँक्रा यसरी सलाद खाना बनाएर खानु मन
भयो होला खाने। के गर्नु पनि थियो खानु?
यो उता राख्नु न त।
न कति खाने भन्नु?
अलि भयो नि त हुन्छ नि त, अब चोखै गरेर टिपेको हो।
रहर मात्रै हो कि सब।
नहाल्नु न।
भयो भयो भयो।
नहाल्नु न। भयो,
यो त पाएको छैन कि हो?
डढेको भए हो।
भयो भयो।
भयो भयो भयो।
एउटा कलेजो जस्तो छैन होला है।
कलेजो
ठुलो छ दुइटा।
मैले खाएँ। त्यहाँ अर्को कलेजो छैन। अघि भन्नुभएको भए थियो नि मैले खाएँ।
छ कि
त्यहाँ हेर्नु न खै छ होला।
हुन्छ, अब छैन भने ठिकै छ।
यो कसको हो यो त्यतिकै भयो?
यो ननाको होला। सानो नाना तपाईँको चिसो हो होइन? कसको हो त? अहिले तपाईँले मलाई पस्किदिएको नि दाइलाई, दाइलाई चाहिँ यो दिएको थिएँ मैले।
चाहिँ कसको हो फेरि? चिसो।
त्यो मेरो हो।
तपाईँको हो यो त।
यो त दिनु न मलाई बरु।
त्यो स्ट्रिम चाहिँ कसको फेरि?
छैन होला रहेछ।
मलाई चाहिँ यो छातीको मासु भन्दा बरु पखेटा ढिलाहरू गजब लाग्छ क्या।
भयो होला हौ, कति गरेको यार? यस्तै।
तर सस्तै पर्छ भरे जानुपर्छ दाजु र।
यत्रो मासु यहाँ अझै बाँकी छ होइन?
तपाईँ त लोभाउने।
यो बेलुकालाई होला।
तिनवटाले पनि पुग्दैन भन्ने।
भातमा पनि लोभ्यो।
यहाँ हाम्रो दाजु लोभेर मासु छ यत्रो।
कुकर भात भित्र छ।
चिसो खाँदैछु म चाहिँ।
खाने क्रम जारी छ होइन?
चिसो खाँदैछु है।
अनि भित्र एक भाँडा भात पनि छ।
चिसै खाँदैछ यता, चिसै खाँदैछ यता।
असै हिसाबले।
रसोई साग त्यसरी खानु।
खै कस्तो अप्ठ्यारो भयो।
यति खाइसकेको छु।
हाम्रो चाहिँ आज बिहानभरि मासु पोलेर बिचरा थाकेर थाकेर।
यति खाइसकेको छु, खाने क्रम जारी छ अझै।
खाने सबैजना धेरै काम गर्ने चाहिँ ज्वाइँ।
हामीले पनि गरेको है, त्यस्तो भन्न पाइन्न।
म चाहिँ हेल्पर हो होइन?
बिहानदेखि आएर।
हेल्परको सेलरी पनि कम हुन्छ नि त, काम पनि कम हुन्छ मेन कुकको भन्दा। फेरि मसँग फेरि आइडियाहरू सब थियो है।
आज चटक्क घाम लागेको छ है फेरि यतातिर चाहिँ एकदम खतराले घाम लागिरहेछ।
बुझ्नु होइन?
यो कसको आइडिया? अनि यहाँ पनि छ।
अब हो र।
त्यो खोलेको चाहिँ खा।
अब हामीले खाइसक्यौँ आजको हाम्रो खाना त खाइसक्यौँ।
मेरो चाहिँ कहाँ होला?
मासुहरू टन्न उब्रेको छ। अब त्यो मासु चाहिँ अब भरै बेलुकी।
सानो नारिता जस्तो सानो देख्थ्यो कि, नारिता भन्दा पनि सानो थियो।
मासु यत्रो उब्रेको छ चाहिँ। अब यो मासुलाई चाहिँ बेलुकी खाने हो। होइन भयो।
म त आउँदिनँ नि।
ल ए कता खिचिसकेको छ यार। ल आजको हाम्रो खानपिन सबै कार्यक्रम अब सकियो होइन नानी हो? कस्तो लाग्यो तिमीलाई चिची?
मिठो भन्दालाई कान्छीलाई
मिठो होइन भाइ? एकदम दामी।
ल त्यहाँदेखि अब आजको हाम्रो कार्यक्रम चाहिँ अब अझै बेलुकीलाई चाहिँ छ मासु है, भरे त्यो खाने हो। अनि अब हाम्रो भिडियो चाहिँ आजलाई यति नै होइन साना, अब अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजलाई चाहिँ बाई बाई साना, बाई बाई।
यता हेर न भाइ, भेटौँला हेर्दै।